दर्शकबिन, नेपाली महिला फुटबल टिममा चाहिँ एकदमै खुसीको कुरा आएको छ। नेपाली राष्ट्रिय महिला टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट लाओसमा एएफसी क्वालिफायर्सको खेल खेल्ने तयारी रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै थाइल्यान्डसँग दुई खेल चाहिँ खेलेको थियो। एक खेल भने एएफसी क्वालिफायर्सको अभ्यास स्वरूप खेलेको थियो भने एक खेल भने फिफा विन्डोमा रहेर खेल खेलेको थियो। थाइल्यान्ड जस्तो दाबेदार टिमसँग नेपाली महिला फुटबल टिम धेरै समयसम्म टिक्न नसक्दाखेरि अन्ततः दुवै खेलमा पराजय भोग्नु परेको थियो। तर पनि यो स्वाभाविकै हो, किनभने थाइल्यान्ड त्यस्तो टिम हो जसले चाहिँ फिफा वर्ल्ड कप दुई पटक खेलिसकेको छ र थाइल्यान्ड जस्तो टिमसँग नेपाली महिला फुटबल टिमले खेल खेल्नु मात्रै पनि महत्त्वपूर्ण मानिन्छ। दर्शकबिन, हाम्रो नेपाली महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर चाहिँ खेल खेल्ने तालिका रहेको छ। नेपाली राष्ट्रिय टिम समूह एपमा रहेको छ। समूह एपमै लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय टिम अहिले क्लोज क्याम्पमा रहेर अभ्यास गरिरहेका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय टिमले भर्खरै मात्रै मुख्य प्रशिक्षकको जिम्मा भने प्याट्रिकलाई दिएको हो। यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिममा पहिलोपल्ट प्रो लाइसेन्स प्राप्त कोच चाहिँ भित्रिएको। यो सँगै कुरा गर्ने भने मुख्य प्रशिक्षकको भूमिका निभाउँदै आएका राजेन्द्र तामाङलाई पनि सहायक प्रशिक्षकको जिम्मा एन्फाले सुम्पिएको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय टिममा यो मात्रै नभएर सहायक प्रशिक्षक भने दुईजना रहने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ, किनभने नेपाली राष्ट्रिय टिमको लागि अहिले धेरै नै सपोर्टको जरुरी छ, जसको कारणले गर्दाखेरि पनि सम्भवतः एन्फाले यो कुरालाई मध्यनजर गरेर दुई सहायक प्रशिक्षकलाई चाहिँ एन्फाले महिला राष्ट्रिय फुटबल टिमको लागि चाहिँ राखेका हुन सक्छन्। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई दुई सहायक प्रशिक्षक रहने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राजेन्द्र तामाङ र भगवती थापालाई मङ्गलबार सहायक प्रशिक्षकमा नियुक्त गरेको। यसअघि टोलीसँग प्राय एक मात्रै सहायक प्रशिक्षक हुन्थे। मुख्य प्रशिक्षकमा बेल्जियमका नागरिक प्याट्रिक डे विन्डेलाई नियुक्त भएसँगै तामाङले सहायक प्रशिक्षकको रूपमा टिममा रहने इच्छा देखाएका हुन्। विन्डोले तामाङलाई नै प्रतिस्थापन गरेका हुन्। तामाङको प्रशिक्षणमा नेपाल वाफ वुमन च्याम्पियनसिप, साफ महिला च्याम्पियनसिप र फोर नेसन कपको फाइनलमा पुगेको थियो, तर सबै प्रतियोगिताको निर्णायक भिडन्तमा नेपाल पराजित हुँदा उपविजेता बनेको थियो। यस्तै नेपालले घरेलु टोली थाइल्यान्डसँग एक मैत्रीपूर्ण र एक अभ्यास खेल खेलेको थियो। ती दुवै खेलमा नेपाल पराजित भएको थियो। नेपालले यही आउँदै गरेको जुन 29 देखि उज्बेकिस्तानमा महिला एसियन कप छनौट खेल्दैछ। एएफसी एसियन कप छनौटमा नेपाल समूह एफमा छ र दर्शकबिन, यो समूहमा नेपाल आयोजक राष्ट्र उज्बेकिस्तानसँगै लाओस, श्रीलङ्का पनि रहेको छ। दर्शकबिन, यो समूहकै सबैभन्दा बलियो टिम भनेर उज्बेकिस्तानलाई अहिलेसम्म हामीले मान्दै आएका छौँ। लाओस र श्रीलङ्का भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको अगाडि भने त्यति दावेदार मानिँदैन। जसरी भए पनि नेपाली राष्ट्रिय टिमले सँग चाहिँ खेल जित्नुपर्नेछ यदि एएफसी एसियन कप क्वालिफायर्स हुने भए। दर्शकबिन, म तपाईँलाई स्मरण गराउन चाहन्छु, एएफसी क्वालिफायर्स हुनका लागि चाहिँ समूहको विजेता बन्नुपर्ने जरुरी छ। हरेक समूहको शीर्ष स्थानमा रहने यानि कि समूहको विजेताले मात्रै 2026मा अस्ट्रेलियामा हुने एएफसी एसियन कपमा सहभागिता जनाउन पाउनेछ, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमको लागि चाहिँ एकदमै चुनौती रहेको छ। अब एएफसी क्वालिफायर्स कसरी खेल्नेछ त हाम्रो नेपाली राष्ट्रिय टिमले, किनभने भर्खरै मात्रै मुख्य प्रशिक्षक प्याट्रिक भेट्रिएको छ, जसको कारणले गर्दा पनि हामीले आशा गर्न सक्छौँ कि पक्कै पनि हाम्रो नेपाली राष्ट्रिय टिमले एकदमै राम्रो खेल खेल्नेछ र आशा गरौँ कि एएफसी क्वालिफायर्स पनि हुनेछ भन्ने कुरा। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिममा दुई सहायक प्रशिक्षक चाहिँ भित्रिएका छन्, जसको कारणले गर्दा चाहिँ अझ हाम्रो नेपाली टिम चाहिँ अब्बल हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। दर्शकबिन, यसको विषयमा तपाईँलाई के लाग्छ जस्तो चाहिँ कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।